योभन्दा अगाडिको भिडियोमा हामीले येशूको एक फरिसी निकोदमस नाम भएको यहूदी नेतासँग गर्नुभएको कुराकानी र बप्तिस्मा दिने यूहन्नाले येशू स्वर्गबाट आउनुभएको हो र उहाँसँग परमेश्वरको सबै अधिकार रहेको छ भनेर भनेको कुराहरू हेरेका थियौँ। आज चाहिँ हामी येशूले एक सामरी स्त्रीसँग गर्नुभएको कुराकानीबारे हेर्नेछौँ। अब त्यसपछि यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने कुराहरू फरिसीहरूले सुने। वास्तवमा येशू आफैले बप्तिस्मा दिनुभएको थिएन, उहाँका चेलाहरूले भने बप्तिस्मा दिन्थे। जब येशूले फरिसीहरूको कुरा थाहा पाउनुभयो, येशू यहूदिया छोडेर फेरि गालिलमा फर्किनुभयो। यहूदियाबाट गालिल जाने बाटोमा सामरिया भन्ने ठाउँ पर्थ्यो अनि येशू सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकुबले आफ्नो छोरा योसेफलाई दिएको जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार पनि थियो। अनि येशू यात्रा गर्दा गर्दा थाक्नु भएको कारणले येशू त्यस इनारको छेउमा आराम गर्न बसिरहनु भएको थियो। त्यति बेला प्राय दिनको मध्याह्न भएको थियो अनि एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आइन्। येशूले त्यस स्त्रीलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। त्यो समयमा येशूका चेलाहरू चाहिँ येशूसँग थिएनन्, उनीहरू सहरमा खाना किन्न गएका थिए। अनि येशूले सामरी स्त्रीसँग पानी पिउन मागेपछि त्यस स्त्रीले येशूलाई भनिन्, तपाईँ यहूदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? अब त्यो सामरी स्त्रीले यस्तो किन भनिन् भने त्यो टाइममा यहुदीहरूले सामरीहरूलाई अशुद्ध वा अपवित्र ठान्थे। यहुदी र सामरियाहरू बीच कुनै मेलमिलाप पनि थिएन। यहुदीहरूले सामरीहरूसँग विवाह, भोज वा धार्मिक क्रियाकलाप जस्ता कुराहरूमा पनि साझा गर्दैनथे। त्यसैले यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनथे। अनि येशूले सामरी स्त्रीको प्रश्नलाई यसरी उत्तर दिनुभयो, तिमीलाई थाहा छैन कि परमेश्वरले तिमीलाई केही दिन सक्नुहुन्छ र जसले तिमीसँग पानी माग्नु भएको छ उहाँ को हुनुहुन्छ भनेर पनि तिमीलाई थाहा छैन। यदि तिमीलाई थाहा भएको भए तिमी नै उहाँसँग माग्थ्यौ र उहाँले तिमीलाई जीवित पानी दिनुहुन्थ्यो। यो कुरा सुनेर त्यस स्त्रीले उहाँलाई भनिन्, तपाईंसित उगाउने भाँडो छैन र इनार पनि गहिरो छ, अनि तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउन सक्नुहुन्छ? के तपाईँ हाम्रो पुर्खा याकुब भन्दा ठुलो हुनुहुन्छ र? हाम्रो पुर्खा याकुबले हामीलाई यो इनार बनाइदिए र उनीले उनका सन्तान र उनका गाईबस्तीले यही इनारको पानी पिए। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिएको पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रने पानीको मूल बन्नेछ। अनि त्यस स्त्रीले उहाँलाई भनिन्, मलाई त्यो पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। अनि येशूले त्यस स्त्रीलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाएर लिएर आऊ। त्यस स्त्रीले भनिन्, मेरो पति छैनन्। येशूले तिनलाई भन्नुभयो, तिमीले ठिक भन्यौ, तिम्रो पति छैन, किनभने तिम्रो 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो पनि तिम्रो पति होइन। तिमीले यो साँचो भनेकी हो। त्यस स्त्रीले उहाँलाई भनिन्, मलाई थाहा भयो तपाईँ अगमवक्ता हुनुहुँदो रहेछ। हाम्रो पुर्खाले यस डाँडामा आराधना गरे अनि तपाईँ भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। येशूले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरूले जे आराधना गर्दछौ सो जान्दैनौ, हामीले जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउनेछ। तर बेला आइरहेको छ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनभने आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। त्यस स्त्रीले उहाँलाई भनिन्, म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई क्रिस्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने उही हो। अनि त्यति नै बेला उहाँका चेलाहरू आउँछन् र उहाँलाई एउटी स्त्रीसँग कुरा गरिरहेको देख्छन् र छक्क पर्छन्। तपाईँ के चाहनुहुन्छ अथवा तपाईँ त्यस स्त्रीसँग किन बातचित गर्नुहुन्छ भनेर कसैले सोधेनन्। तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गइन् र मानिसहरूलाई भनिन्, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै क्रिस्ट हुनुहुन्न? तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ गए। यो सबै कुराहरू भइरहेका थिए। येशूका चेलाहरूले येशूलाई भने, रब्बी, भोजन गर्नुहोस्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानलाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याइदिएको छ कि कसो? येशूले तिनीलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ? म तिमीहरूलाई भन्दछु, आफ्नो आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ र छर्ने र कटनी गर्ने एकसाथ रमाउँछन्। किनकि एकजनाले छर्छ र अर्कोले कटनी गर्छ भन्ने वचन यसैमा सत्य हुन्छ। मैले तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाएँ जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ, अरूहरूले परिश्रम गरेका छन् र तिनीहरूको परिश्रमको फल तिमीहरूले पाएका छौ। यी कुरा येशूले आफ्ना चेलाहरूलाई भनिसकेपछि मैले जे गरेँ उहाँले मलाई सबै कुरा बताइदिनु भयो भन्ने त्यस स्त्रीको गवाईले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। यसकारण जब सामरीहरू उहाँ कहाँ आए तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न बिन्ती गरे। उहाँ 2 दिन त्यहाँ बस्नुभयो अनि त्यस समयमा अझ धेरै मानिसहरू उहाँको वचन सुनेर विश्वास गरे। तिनीहरूले ती स्त्रीलाई भने, पहिले हामीले तिम्रो कुरा सुनेर विश्वास गरेका थियौँ, तर अब हामीले आफैले उहाँको वचन सुनेका छौँ। अब हामीलाई पक्का भयो उहाँ नै संसारको उद्धारकर्ता हुनुहुन्छ।